नमस्कार, म राजकुमार श्रेष्ठ, मेरो घर डोटी। हाल म यो अर्थलाइनबाट यूएई पुगेको। अनि मैले सर्वप्रथम पासपोर्ट लगाउँदाखेरि मैले कम्पनीको लागि लगाएको, ओमनको लागि लगाएको। त्यहाँ ओमनको लागि मैले 95 केडीमा इन्टरभ्यू पास गरिसकेको थिएँ। अनि त्यहाँ दलालको लयलयमा लागेर दलालले मलाई लोभ लालच देखायो, देखाएर अनि विभिन्न किसिमका प्रलोभन देखाइसकेपछि म यूएई जान बाध्य भएँ। गइसकेपछि मैले फेरि यहाँबाट एजेन्टले के भनेको थियो मलाई, अलमदिना सुपर मार्केटको लागि जाने, इन्टरभ्यू दिने, त्योभन्दा बाहेक अन्य कुरामा भयो भने चाहिँ नेपाल फिर्ता आउने, म पैसा दिन्छु भनेर भनिरहेको थियो। अनि मैले बारम्बार भने ठिक छ, मलाई 2 हप्तामा काम लाउने भनेको यस्तो यस्तो भयो, 1 हप्तामा काम लाउँछु भनेर पठाएको मान्छे अनि किन काम भइरहेको छैन भन्दाखेरि मैले सम्बन्धितमा फोन गर्दाखेरि चन्द्रबहादुर बुढाथोकीले मेरो फोन उठाएन। मैले उसलाई बारम्बार फोन गरेँ, उसले मेरो फोन रिसिभ गर्थेन। त्यसपछि म लाचार जस्तो भइहालेँ। म 2 महिनासम्म अनि मलाई यो क्रममा के भन्यो भनेपछि ट्राभलबाट तपाईँलाई लिन आउन के अरे सन्दीप खड्काले रिसिभ गर्छ भनिरहेको थियो है। अब सन्दीप खड्काले रिसिभ गर्छ भनिसकेपछि मैले ठिकै छ, मलाई अब गइसकेँ नि, अब मैले जानु परिहाल्यो, बाध्य भएँ म गइसकेपछि। अनि सन्दीप मलाई म अननोन पर्सन भयो, त्यहाँ त को मान्छे चिन्दिनँ मैले, को सन्दीप खड्का हो को प्रेम पाण्डे हो होइन, त्यो मेरो फल्ट होइन। म सुई सुई गएँ, उसले मेरो नाम पार्यो होइन। अनि म गएँ, उसले मलाई रुममा लगेर गयो। रुममा लगेर गइसकेपछि अनि त्यस म सुत्न पनि पाएको थिएन है। तत्कालै आयो आधा घन्टा 1 घन्टापछि, ल $1000 निकाल भन्यो, $1000 लगेर गयो। साथीहरूसँग कुरो भयो, साथीहरूको सबैको हाम्रो एकमेल भयो होइन। अनि यस्तै यो प्रक्रियाबाट गयौँ, विभिन्न निकाय पुकार्यौँ होइन। त्यसपछि अनि मैले अनि त्यसपछि अब एमबिसी गयौँ। एमबिसी गइसकेपछि दुनियाँ कुरा भयो होइन। दुनियाँ कुरा भइसकेपछि अनि हामीले भेषबहादुरले हामीलाई राम्रो आश्वासन दिनुभयो है सुरुमा, हुन्छ तपाईँहरूको काम हुन्छ, सबै कुरो हुन्छ भन्नुभयो होइन। भनिसकेपछि ठिकै छ, हामीलाई पनि आश लाग्यो नि त। त्यसपछि भेषबहादुरको कुरा के भयो भनेपछि उहाँहरूलाई नेपाल पठाउने, $1000 दिने, उहाँहरूले आफै टिकट काटेर पठाउनुहुन्छ भन्दाखेरि हामी सबै साथीहरू सहमति भयौँ। फेरि त्यो क्रममा अनि फेरि पुनः गयौँ, हामी 3जना गयौँ। 3जना गइसकेपछि सर हाम्रो कुरो के भइरहेछ भन्दाखेरि भेषबहादुरले के भन्यो, हामी एमबिसी केही गर्न सक्दैनौँ होइन, तपाईँहरू नेपाल जानुहोस्, नेपाल गएर मुद्दा हाल्नुहोस्। त्यो भन्नको तात्पर्य त त्यत्तिकै पनि बुझिहाल्छ होइन। पहिला तपाईँलाई सहयोग गर्छु उ गर्छु भन्ने मान्छे अहिले लास्ट सिचुएसनमा आएर तपाईँ गएर नेपाल गएर मुद्दा हाल्नुहोस्, नेपाल मुद्दा हालेपछि सबै कुरो गर्छु, नेपालबाट लड्नुहोस्, तपाईँहरूले नेपालबाट गर्न सक्नुहुन्छ, हामी केही गर्न सक्दैनौँ। भेषबहादुर कार्कीले भनेको यो सम्पूर्ण कुरो भेषबहादुर कार्कीले बोलेको रेकर्डहरू पनि हामीसँग छ। अब हामीलाई खाना पनि बन्द गरिदियो, खाना पनि दिन्थेन, खाना पनि दिएन है 2-3 दिन त। अनि हामीले आफूसँग खल्टीमा रहेको पैसाले होइन गरिसकेपछि अनि हामीले आफ्नो हामीसँग कति नै पैसा हुन्छ त, 200-300 बोकेर गए आउँछौँ, त्यो पैसा त्यत्रो 2 महिनासम्म त बस्ने कुरो हुँदैन, घरमा फोन गर्नुपर्छ, आलो पनि यतिसम्म घरमा कुरा लुगाएको थियौँ कि अनि हामीले यस्तो के भइरहेछ भन्दाखेरि घरमा यतिसम्म कुरो लुगायौँ, म काममा लागिरहेको छु, म ड्युटीमा छु, म पैसा पठाउँछु भन्ने कुरोसम्म त्यतिसम्म पुगिसकेको थिएँ। मैले स्वयं घरमै भनेको कुरो हो। त्यसपछि मैले 1 महिना कटिसकेपछि 1 महिना ट्याक्क भयो। 1 महिना ट्याक्क भइसकेपछि अब घरमा के दिने त, पैसा त पठाउनुपर्छ, हामी कमाउन गएको, हाम्रो ब्याज बढिरहेछ, दुनियाँ प्रलोभन भइरहेछ होइन। त्यसपछि मैले अनि सिम निकालेर फालिदिएँ, बाध्यता भयो मलाई, मैले एउटा सिम निकालेर फालिदिएँ। त्यसपछि दोस्रो सिम युज गरिसकेपछि मैले अनि घरको पनि कन्ट्याक्ट भएन, केही भएन। भन्दाखेरि हामीले मिडियाको सहायताले हामीलाई यहाँ पुग्यौँ होइन। सायद एमबिसीको प्रयोग गरिदिए भए हामी त्यहाँ आज यहाँ नेपालमा हुन्थेन होला, दुबईमै हुन्थ्यौँ। उहाँ मिडियाको मित्र जो हुनुहुन्छ, म नाम लिन चाहन्न होइन उहाँको, उहाँले हामीमाथि ठुलो गुण गर्नुभएको छ होइन। हामी उहाँको जस कहिले बिर्सिँदैनौँ। यति मात्र होइन, हामी मात्र होइन, दुबईमा विभिन्न किसिममा प्रलोभन परेर अल्पत्र परेका भिजिट भिसामा गएका विभिन्न किसिमका धेरै नेपालीहरू छन्। उहाँले गर्दा हाम्रो ठुलो सक्सेस भयो। हामीले पनि उहाँलाई साथ दिनुपर्छ, हामीले लड्नुपर्छ, हामीले सम्बन्धित ठाउँमा आइसक्यो, सम्बन्धित निकायबाट हामीले पहल गर्नुपर्छ। हामी पहल गर्नेछौँ, हामी दोषीलाई कारबाहीको माग गर्नेछौँ, त्योभन्दा अरू केही भन्दैन। अनि त्यसपछि हामीले भन्नुपर्ने कुरो के हो भने दुबईमा अल्पत्र परेका सबै नेपालीहरूलाई नेपाल ल्याओस्, हाम्रो जसरी सकुशल उद्धार होस् भन्ने कामना गर्छौँ।
नाम नेत्र रावत। म त्यहाँ पुगिसकेपछि मलाई छिटो काम लगाइदिनु पऱ्यो भन्दा कहिलेकाहीँ हामीले कुरा राख्थ्यौँ। कुरा राख्दाखेरि यसले खै बढी बोल्छ भनेर हो कि उसको आँखा नजरमा म टार्गेट परिरहेको थिएँ कि एक दिन नसाको झोकमा आएको थियो। म केही नभन्दा उसले बोलायो, बोलाउँदाखेरि म गएँ।
उसले मलाई चाहिँ पिट्यो। पिटिसकेपछि मेरो खुन बग्यो। अनि अब त्यतिखेर थियो कि सबै साथीहरू अब उसलाई पिटौँ भने पनि हामी, किनकि उसको कोठामा बसिरहेछौँ, उसले कोठा लगिरहेछ, अब केही गरेपछि हामीलाई फेरि उल्टै कहीँ कतै फसाइदिने हो कि भनेर हामीले डरले पनि हामीले केही सम्बन्धित निकाय कुनै ठाउँमा परामर्श गर्न सकिएन। त्यतिखेर पाण्डे, प्रेम पाण्डे रहेछ खास नाम, त्यहाँ हामीले चिन्ने साजन पाण्डे। म जस्तै मान्छे अरूलाई पनि पिटिरहन्थ्यो। मलाई एकपटक पिटेको हो। त्यसपछि अनि म अर्को रुममा गएँ, त्यहाँ पिट्छ भनेर दुईवटा कोठा थियो। अनि जो साथीहरूले मलाई बचाए।
हजुर, म पूर्ण राजवंशी। म पनि हामी यहाँ 21 जनाको टोलीमध्ये हाल 19 जनामध्ये पनि म एकजना पीडित हो। भर्खरै फर्केका छौँ हामी, धेरै सङ्घर्ष गरेर भर्खर नेपाल फर्किन सफल भयौँ। हामीलाई धेरै पत्रकार साथीहरूले सहयोग गर्नुभयो, उहाँहरूलाई एकदम धन्यवाद दिन चाहन्छौँ। हामी यहाँबाट विभिन्न प्रलोभन र आश्वासन देखाएर दलालहरूले हामीलाई फसाएको थियो, ठगी गरेको थियो। हामी मध्ये धेरै साथीहरू 3 लाख 4 लाखभन्दा बेसी तिरेर गएका थियौँ। सबै साथीहरूलाई उहाँ गएर जाने बित्तिकै काम हुन्छ भनेर पठाइदिएको थियो, तर सो अनुसार त्यहाँ भनेको जस्तो स्यालेरी र कामहरू केही थिएन। हामीले बुझ्दाखेरि त्यहाँ युएईमा भिजिट भिषामा थुप्रै हामी जस्तै नेपाली दाजुभाइहरूलाई उहाँ लगिरहेको छ। अहिले पनि यहाँ नेपालमा भन्दा पनि उहाँ धेरै दलालहरू रहेछन्। त्यस कारणले गर्दाखेरि त्यहाँ काम पाउन सजिलो थिएन र त्यही अनुसारले हामीले त्यहाँ बस्न बाध्य भयौँ। हामीलाई कुनै काममा लगेनन् पनि। र हाम्रो एजेन्ट जुन उहाँ रिसिभ गर्ने एजेन्ट साजन पाण्डे थियो, ऊ भनेको मान्छे एकदमै कठोर हृदय भएको मान्छे हो। उसले यहाँबाट लगेर आफ्नो दबाबमा करकापमा राख्ने, कोठामा सबैलाई एकै ठाउँमा। त्यसपछि उसले जुन काम भनौँ, जति स्यालेरी 700 800 भनौँ, त्यही काममा जानुपर्ने, त्यो बाहेक अरू हाम्रो विकल्प नै थिएन। र कति साथीहरू पनि गए पनि होला, तर हामीलाई लगेनन् पनि त्यतिमा पनि। उहाँले हामीलाई डेली उहाँ राति 10 बजे 11 बजीतिर मातेर आउनुहुन्थ्यो। उहाँका एक दुईजना साथीहरू पनि थिए। अनि मातेर आइसकेपछि उहाँले पालै पिलो दुई चारजना एक दुईजना गर्दाखेरि उहाँको नजरमा जो जो टार्गेटमा पर्नुहुन्थ्यो तिनीहरूलाई कुट्ने गर्थ्यो। एकदमै धेरै पीडा दिने र उहाँले अरूभन्दा पनि उहाँले डर देखाएर काममा लाने गर्थ्यो। उहाँले हामीलाई यतिसम्म भन्यो कि तिमीहरूले युएईमा केही गर्न सक्दैन, युएई भनेको म साजन पाण्डे हो, पाण्डेको इसारामा युएई चल्छ, मैले चाहेँ भने तिमीलाई 20,000 दिराम फ्यालेर तिमीलाई आई कार्डको जङ्गल, I card भन्ने एउटा ठाउँ छ त्यहाँको, त्यहाँ नजिकै, त्यहाँको जङ्गल लगेर तिमीलाई गाडिदियो भने पनि कसैले पत्ता पाउँदैन, त्यस्तो त्यस्तो डर र धम्की त्रासहरू दिने। साथसाथै हाम्रा एक दुईजना साथीहरूलाई उहाँले आफैले कुट्ने, अनि कुटिसकेपछि अलिकति कति कम्प्लेन गर्न खोज्यो भने, यताउति गर्न खोज्यो भने त्यसपछि आफैले त्यो रक्सीका बोतलहरू जुन उनीहरू आफै खान्थे त्यो अगाडि राखेर क्यामेरा खिचेर उहाँहरू आफैले सेटिङको पुलिसहरू सिआइडीहरू जो उहाँहरूको सेटिङको थियो तिनीहरूलाई बोलाएर समात्ने त्यस्तो कुराहरू, त्यस्तो काम कार्यहरू पनि गर्थे तिनीहरू। अनि यस्तै विभिन्न विभिन्न त्रासहरू दिएर हामी बस्नु त्यहाँ बाध्य भएको थियौँ। हाम्रो ब्याक सपोर्ट केही थिएन। अब म आफै पनि पहिलोचोटि विदेश गएको थिएँ।
नमस्ते, मेरो नाम वीरेन्द्र घिसिङ हो। मेरो घर चाहिँ धनकुटा हो। हामी 19 टोलीको टोलीबाट म पनि एकजना पर्छु अलपत्र परेकोमा। म चाहिँ अब अहिले हाम्रो सम्पूर्ण मिडिया साथीहरूले र उहाँ रहनुहुने आन्तरिक मान्छेहरूले हामीलाई सहयोग गरेर यहाँसम्म ल्याएर यहाँ राख्नु भएको छ। अहिले हामी काठमाडौँमा छौँ, यहाँ नेपालमै। अब यहाँ आइपुग्यो। अब हाम्रो मार्ग यहाँ आएर यहाँको मार्ग भनेको अब यहाँ आएर अब हामीले जति रकम दिएको अब त्यसको क्षतिपूर्तिसहित हामीलाई बिहोर्नु पर्ने र त्यही माग हो। र प्लस यो जुन यसरी दिनदिनै भिजिट भिषामा लगेर फसाउने तथा उहाँ लगेर अलपत्र पारिदिने र यहाँ एयरपोर्टमा सेटिङ मिलाउने जस्ता मान्छेहरूलाई चाहिँ कारवाही हुनुपर्छ भन्ने चाहिँ म माग गर्न चाहन्छु सर।